नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी A1 को लेसन 11 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आकुस्योन एइगा भनेको चाहिँ एक्सन चलचित्र, एक्सन चलचित्र भनेर भन्नुपर्दा आकुस्योन एइगा भनेर भनिन्छ। यो एक इङ्ग्लिस शब्द नै परिवर्तन गरेको हो, त्यही भएर यसलाई चाहिँ काताकानामा लेखेको छ आकुस्योन अथवा एक्सन। आनिमे भनेको एनिमे, एनिमेलाई चाहिँ आनिमे भनेर भनिन्छ। एनिमे चलचित्र आनिमे। आमारी भनेको चाहिँ विरलै, विरलै अथवा रेयरली भनेर भन्नुपर्दा आमारीको प्रयोग गरिन्छ। त्यस्तै गरी इचुमो, इचुमो भनेको सधैँ, सधैँ भनेर भन्नुपर्दा इचुमोको प्रयोग गरिन्छ। त्यस्तै गरी एइगा भनेको चलचित्र अथवा फिल्म, फिल्मलाई चाहिँ एइगा भनेर भनिन्छ। त्यस्तै गरी एसुएफ भनेको चाहिँ विज्ञान कथा अथवा साइन्स फिक्सनलाई चाहिँ एसएफ अथवा एसुएफ भनेर भनिन्छ। ओङ्गाकु भनेको सङ्गीत, सङ्गीत अथवा गीत म्युजिकलाई चाहिँ ओङ्गाकु भनेर भनिन्छ। ओङ्गाकु ओ किकु भनेको सङ्गीत सुन्नु, टु लिसन टु म्युजिक भनेको चाहिँ ओङ्गाकु ओ किकु, सङ्गीत सुन्नुलाई चाहिँ ओङ्गाकु ओ किकु, किकु भनेको सुन्नु, ओङ्गाकु भनेको म्युजिक। त्यस्तै गरी खाइमोनो भनेको चाहिँ किनमेल, सपिङलाई चाहिँ खाइमोनो भनेर भनिन्छ। खाइमोनो ओ सुरु किनमेल गर्नु, किनमेल गर्नु भनेर भन्नुपर्दा खाइमोनो ओ सुरुको प्रयोग गरिन्छ। त्यस्तै गरी क्विन भनेको चाहिँ क्विन साङ्गीतिक समूहको नाम रहेछ, क्विन भनेर यो काताकानामा रहेको छ। क्विन इङ्ग्लिसमा क्विन भन्ने अर्थ लाग्छ। कुरासिक्कु भनेको चाहिँ शास्त्रीय सङ्गीत अथवा क्लासिकल म्युजिकलाई चाहिँ कुरासिक्कु भनेर भनिन्छ। कुरासिक्कु भनेको शास्त्रीय सङ्गीत, सङ्गीतको एक विधा है, एक पार्ट हो कुरासिक्कु भनिएको। त्यस्तै गरी गेमु भनेको चाहिँ भिडियो गेम, मलाई भिडियो गेम खेल्न मनपर्छ एकदम भनेर भन्नुपर्दा यहाँ गेम्सलाई नै गेमु भनिएको छ। त्यस्तै गरी गेमु ओ सुरु भनेको चाहिँ भिडियो गेम खेल्नु है, भिडियो गेम खेल्नुलाई चाहिँ गेमु ओ सुरु भनेर भनिएको छ। त्यस्तै गरी गोरो गोरो सिमास भनेको चाहिँ लडीबुडी गर्नु, लडीबुडी गर्नुलाई चाहिँ अथवा आराम लिनुलाई चाहिँ गोरो गोरो सिमास भनेर भनिन्छ। त्यस्तै गरी साक्का भनेको फुटबल अथवा सकर हैन, इङ्ग्लिसमा सकर पनि भनिन्छ, फुटबल पनि भनिन्छ हैन। साक्कालाई चाहिँ फुटबल भनेर भनिन्छ, फुटबल साक्का। सानपो ओ सुरु भनेको चाहिँ डुल्नु अथवा हिँडडुल गर्नुलाई चाहिँ सानपो ओ सुरु, टु टेक अ वक भनेर भनिन्छ। त्यस्तै गरी ज्याजु भनेको चाहिँ ज्याज सङ्गीत, यो ज्याज सङ्गीत भनेको पनि सङ्गीतको एक पाटो हो ज्याजु है, ज्याजु ज्याज सङ्गीत। सिउमी भनेको चाहिँ सोख अथवा हबी हैन, आफूलाई मनपर्ने आर्ट हुन सक्छ, गीत गाउनु हुन सक्छ, त्यसलाई चाहिँ हबी, मनपर्ने सोखलाई चाहिँ सिउमी भनेर भनिन्छ। त्यस्तै गरी सोपिङ्गु भनेको चाहिँ किनमेल है, अघि खाइमोनो सुरु भने जस्तो त्यो चाहिँ खाइमोनो भनेको चाहिँ हिरागानामा भयो, यो सोपिङ्गु भनेको चाहिँ के भयो त काताकानामा भयो। त्यस्तै गरी स्योपान भनेको चाहिँ स्योपान अथवा पियानो वादक, यो नाम रहेको छ स्योपान, चोपिन अथवा पियानो वादक। त्यस्तै गरी सुइयै भनेको चाहिँ पौडी, पौडी अथवा स्विमिङ भनेर भन्नुपर्दा सुइयैको प्रयोग गरिन्छ। त्यस्तै गरी सुता वोसु भनेको चाहिँ स्टार वार्स, स्टार वार्स भनेर भन्नुपर्दा सुता वोजु भनेर भनिन्छ। त्यस्तै गरी सुपोची भनेको चाहिँ स्पोर्ट्स है, सुपोचु भनेको चाहिँ स्पोर्ट्स अथवा खेलकुदलाई चाहिँ सुपोचु भनेर भनिन्छ। सुपोचुओ सुरु भनेको चाहिँ खेलकुद खेल्नु, खेलकुद खेल्नु भनेर भन्नुपर्दा सुपोचुओ सुरु। त्यस्तै गरी जेनजेन भनेर भन्नुपर्दा पटक्कै, not at all, not at अललाई चाहिँ जेनजेन पटक्कै भनेर भनिन्छ। त्यस्तै गरी सेन्ताकुओ सुरु भनेको लुगा धुनु, लुगा धुनु भनेर भन्नुपर्दा सेन्ताकुओ सुरु भनेर भनिन्छ। सोजियो सुरु भनेको चाहिँ सफा गर्नु, सेन्ताकु भनेको लुगा धुनु भएको जस्तै सोजियो सुरु भनेको चाहिँ सरसफा गर्नुलाई चाहिँ सोजियो सुरु भनेर भनिन्छ। त्यस्तै गरी सोतो भनेको चाहिँ बाहिर, बाहिर भनेर भन्नुपर्दा सोतोको प्रयोग गरिन्छ। त्यस्तै गरी दाइसुकिना भनेको चाहिँ अत्यन्त मनपर्ने हैन, यहाँ सुकी भनेको चाहिँ मनपर्ने, दाई भनेको चाहिँ एकदम, एकदम अत्यन्त मनपर्नेलाई चाहिँ दाइसुकिना भनेर भनिन्छ अथवा दाइसुकी भनेर भनिन्छ। त्यस्तै गरी दाइतै भनेको चाहिँ सामान्यतया है, सामान्यतया अथवा युजुअल्ली भनेर भन्नुपर्दा दाइतैको प्रयोग गरिन्छ। त्यस्तै गरी ताचुक्यु भनेको चाहिँ टेबल टेनिस है, ताचुक्यु टेबल टेनिस, टेबल टेनिस भनेर भन्नुपर्दा ताचुक्युको प्रयोग गरिन्छ। त्यस्तै गरी तेनिसु भनेको चाहिँ टेनिस है, टेनिस खेल्छौँ है, त्यसलाई चाहिँ तेनिसु भनेर भनिन्छ। यो पनि काताकानाको अक्षर हो। त्यस्तै गरी तेरेबियो मिरु भनेको चाहिँ टेलिभिजन हेर्नु, टेलिभिजन हेर्नु भनेर भन्नुपर्दा तेरेबियो मिरु, मिरु भनेको हेर्नु भयो, तेरेबी भनेको टेलिभिजन भयो, टेलिभिजन हेर्नुलाई के भनिन्छ त तेरेबियो मिरु भनेर भनिन्छ। त्यस्तै गरी तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ, कहिलेकाहीँ भनेर भन्नुपर्दा तोकिदोकीको प्रयोग गरिन्छ। तोकुस्यो भनेको चाहिँ पढ्ने कार्य, पढ्ने कार्यलाई चाहिँ दोकुस्यो है, दोकुस्यो भनेर भनिन्छ। दोकुस्यो पढ्ने कार्य। त्यस्तै गरी दोन्ना भनेको चाहिँ कस्तो प्रकार, कस्तो प्रकार भनेर भन्नुपर्दा दोन्नाको प्रयोग गरिन्छ। What kind of दोन्ना। नाचुमे सौसेकी भनेको चाहिँ यो मान्छेको नाम भयो। नाचुमे सौसेकी भनेको चाहिँ नाचुमे सौसेकी। नानी अथवा नान भनेको चाहिँ के भनेर भनेको, वाट भनेर भनेको नानी अथवा नान के। बासुकेत्तो बोरु भनेको चाहिँ बास्केटबल, यो पनि काताकानाको अक्षर रहेको छ। बास्केटबललाई चाहिँ बासुकेत्तो बोरु भनेर भनिँदो रहेछ। त्यस्तै गरी बादोमिन्तोन भनेको चाहिँ ब्याडमिन्टन, ब्याडमिन्टनलाई चाहिँ काताकानामा बादोमिन्तोन भनेर भनिँदो रहेछ। इङ्ग्लिस शब्द ब्याडमिन्टनलाई नै बादोमिन्तोन भनेर उच्चारण गर्ने रहेछ। त्यस्तै गरी ह्यारी पोत्ता भनेको चाहिँ ह्यारी पोटर भनेको है, ह्यारी पोटर फिल्म छ हैन, किताब छ, त्यसलाई चाहिँ ह्यारी पोत्ता भनेर भनिँदो रहेछ। त्यस्तै गरी हितोरिदे भनेको एक्लै, हितोरिदे एक्लै। त्यस्तै गरी फासन भनेको चाहिँ के भयो त फेसन, फेसनलाई नै फासन भनेर भनिँदो रहेछ। त्यस्तै गरी फान्तासी भनेको चाहिँ फेन्तासी अथवा चलचित्रको विधा है, हरर, रोमान्टिक, फ्यान्टासी चलचित्र त्यस्तो वर्ग हुन्छ। फ्यान्टासी भनेको चाहिँ चलचित्रको विधा भनेर चाहिँ यहाँ देखाएको छ। त्यस्तै गरी बेङ्क्यु ओ सुरु भनेको चाहिँ अध्ययन गर्नु, अध्ययन गर्नुलाई चाहिँ बेङ्क्यौ सुरु भनेर भनिन्छ। त्यस्तै गरी होरा भनेको चाहिँ हरर हैन, होरा एइगा भनेको हरर मुभी हैन, होरालाई चाहिँ हरर भनेर भनिन्छ, डर लाग्दो हैन, डर लाग्दोलाई चाहिँ होरा भनेर भनिँदो रहेछ। त्यस्तै गरी होन ओ योमु भनेको चाहिँ किताब पढ्नु, किताब पढ्नुलाई चाहिँ होन ओ योमु, होन भनेको किताब भयो, योमु भनेको पढ्नु भयो है, किताब पढ्नुलाई चाहिँ होन ओ योमु। त्यस्तै गरी माङ्गा भनेको चाहिँ माङ्गा हास्य पुस्तक, कमिक बुक भनेको छ यहाँनिर, माङ्गा कमिक बुक अथवा माङ्गा बुकहरू। त्यस्तै गरी मिसुतेरी भनेको चाहिँ रहस्य हैन, मिस्टेरी फिल्म हैन, मिसुतेरी फिल्म भनेर चाहिँ रहस्यमय चित्र है, त्यस्तो भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो, मिसुतेरी मिस्ट्री। त्यस्तै गरी मुराखामी हारुकी भनेको चाहिँ यो मान्छेको नाम भयो हैन, हारुकी मुराखामी। त्यस्तै गरी यासुमिनोही बिदाको दिन, बिदाको दिन भनेर भन्नुपर्दा यासुमिनोही, ही भनेको दिन भयो, यासुमी भनेको विश्राम भयो अथवा बिदाको दिनलाई चाहिँ यासुमिनो ही भनेर भनिँदो रहेछ। त्यस्तै गरी युक्कुरियो सुरु भनेको चाहिँ आराम गर्नु है, युक्कुरियो सुरु आराम गर्नु। योकु भनेको अक्सर अथवा खुबलाई चाहिँ योकु भनेर भनिँदो रहेछ। त्यस्तै गरी रागुबी भनेको चाहिँ रग्बी हैन, इङ्ग्लिस रग्बीलाई नै रागुबी भनेर भनिँदो रहेछ, रागुबी। त्यस्तै गरी रेउरी भनेको चाहिँ परिकार अथवा मिललाई चाहिँ रेउरी भनिन्छ, रेउरी परिकार। रेउरी ओ सुरु खाना बनाउनु।
अथवा परिकार बनाउनुलाई चाहिँ र्योरियो सुरु भनेर भनिँदो रहेछ। त्यस्तै गरी रेन I एइगा भनेको चाहिँ रोमान्टिक चलचित्र, रोमान्टिक चलचित्र भनेर भन्नुपर्दा रेन I एइगा भनेर भनिँदो रहेछ। त्यस्तै गरी रोक्कु भनेको चाहिँ चट्टान अथवा ढुङ्गा, रकलाई चाहिँ रोक्कु भनेर भनिँदो रहेछ। यो पनि इङ्ग्लिस शब्द नै हो, काताकानामा लेखिएको छ रोक्कु। एराई देस्ने भनेको चाहिँ त्यो सराहनीय छ है भनेर भन्नुपर्दा एराई देस्नेको प्रयोग गरिन्छ। त्यस्तै खाना भनेको होला नहोला, I wonder भनेर भन्नुपर्दा खाना भनेर भनिँदो रहेछ। त्यस्तै गरी सौ देस्ने भनेको चाहिँ त्यही त है भनेर आश्चर्य हुँदाखेरि भन्छौँ नि हामी है, सौ देस्ने भनेर चाहिँ त्यही त है भन्ने अर्थ लाग्दो रहेछ। हस्त इरोदोरी ए वानको लेसन 11 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी लेसन 12 को भोक्याबुलरी लिएर। त्यति बेलासम्म यो भोक्याबुलरीहरू प्र्याक्टिस गर्दै गर्नुहोला। साथीहरू कोही भए पनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्छु, त्यति बेलासम्म बिदा चाहन्छु।